अदालतमा गइसकेपछि फिर्ता लिनु ठिक छ कि छैन, उचित छ कि छैन, के के प्रमाण तथ्य छ भनेर विश्लेषण गर्ने अधिकारै त जिल्ला अदालत दिएको छ। यदि त्यो अधिकार खोसेर सर्वोच्च पनि त्यो सुनवाई गर्यो भने त जिल्लामा त मुद्दा गर्नै पर्यो नि। त्यो पहिले निर्णय सर्वोच्च पछि फिर्ता हुनुपर्ने गरेको ठिक छ भनेको भयो भने पनि मुद्दा त्यसै जित्यो। भोलि मुद्दा चाहिँ फिर्ता गरेको ठिक छैन भने बोल्यो भने त मुद्दा त प्रभाव पऱ्यो नि। मैले चाहिँ अदालतले बरु स्टे अर्डर जारी गर्ने वा नगर्ने कुरा छन् बोल्नु पर्थ्यो। त्यो नगरेर उसले ल्याएको प्रमाण हेरौँ है, र त्यो ठिक छ र चाहिँ त्यो छैन भनेर हेऱ्यो भने त अनि चाहिँ यदि चाहिँ फिर्ता हुने खालको प्रमाण देख्यो भने स्टे अर्डर जारी गरिन्छ। स्टे अर्डर जारी गर्ने बित्तिकै भोलि मुद्दा त्यहाँ चल्दाखेरि त्यसले प्रभाव पारिहाल्यो। यता स्टे अर्डर जारी भएन भने पनि तल्लो अदालतलाई गाह्रो भयो कि।
अब जस्तो गगन थापालाई आधिकारिकता दिने कि देउवा पक्षलाई नेपाली कङ्ग्रेसको आधिकारिक दिने भन्ने मुद्दा पनि सर्वोच्चमा विचार दिन्छ। भलै अब गगन पक्ष धेरै अगाडि बढिसकेको अवस्था छ, देउवा पक्षमै लागेका नेताहरूले समेत गगन थापाको हातबाट टिकट लिएका छन्। यद्यपि त्यो अब आधिकारिकता विषयमा मुद्दा विचार दिन्छ, यो विषयमा चाहिँ अदालतले कस्तो निर्णय गर्ला अथवा के होला, यो विषयमा निर्वाचन अगाडि पछाडि कसरी हेर्नु भएको छ यसलाई?
अब अदालतमा परिसकेको मुद्दामा अदालतले यो गर्नुपर्छ यो गर्नु हुँदैन भनेर मैले बोल्न मिल्दैन, त्यो गर्नु मिल्दैन, त्यो भनेको सब जुडिस हुन्छ। त्यसैले अदालतले के गर्ला के गरिदिनुपर्छ भन्नेतर्फ नगइकन त्यो मुद्दा जुन दायर गरेको त्यो दायर गर्दाखेरि लिएको आधार नेपाली कङ्ग्रेसको विधान 2017 सम्म त्यो विशेष महाधिवेशन सम्पन्न भएको हो कि होइन, र विशेष महाधिवेशन सम्पन्न गर्दाको अवस्थामा विधानमा लेखेको प्रक्रियालाई फलो गरेको छैन र त्यो विशेष महाधिवेशनले हिजो पुरानो कार्य समितिलाई विघटन गरेर नयाँ निर्वाचन गर्न सक्ने अधिकार चाहिँ विशेष महाधिवेशनलाई छ कि छैन, यही नै विषयवस्तु हो। अदालतले हेर्ने भनेको त्यही हो। र अर्को कुरा, कुनै पनि विशेष महाधिवेशन वा महाधिवेशन गर्दाखेरि 51% भन्दा बढी बहुमतका लिएर महाअधिवेशन प्रतिनिधिले त्यस्तो सभामा भाग लिएको छ कि छैन, यो महत्त्वपूर्ण कुरा हो। यी तिनवटा चाहिँ महत्त्वपूर्ण हो। त्यो यो सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेसको विधानलाई हेऱ्यो भने त्यो विधानका प्रत्येक प्रावधानलाई हेर्ने हो भने गगन थापाजीलाई ले चाहिँ जुन विशेष महाधिवेशन जब सबै त्यो चाहिँ बोलाएको चाहिँ महाधिवेशन प्रतिनिधिले हो, 25-40%ले हामी बोलाउँ भने पाउँ भनेर भनेको थियो र यसरी 40%भन्दा बढी महाअधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन बोलाइनुपर्छ भनेर चाहिँ दाबी गरिसकेपछि
54%
3 महिनाभित्र बोलाउनै पर्छ र त्यो अवधि कहिले पछि भने पुस 27 गते पुगेको थियो। र अब त्यो महाधिवेशन बोलाएपछि पहिलो मापदण्ड त्यो महाधिवेशनको वैधानिकता छ कि छैन भन्ने कुरा त्यो महाधिवेशनमा सञ्चालन हुँदै गर्दा त्यहाँ भाग लिन आउने महाअधिवेशन प्रतिनिधि 51% पुगे पुगेन महत्त्वपूर्ण कुरा हो। त्यहाँ प्रश्नबाट 56% अहिले 56 पछि बढ्यो 56% महाधिवेशन प्रतिनिधिले भाग लिएको हुनाले त्यसले वैधानिकता पायो।
54 भनेका छन्, ए पछि बढ्यो, 800 जना त फर्जी महाधिवेशन प्रतिनिधि बनायो भनेर उनीहरूको आरोप छ क्या देउवा पक्षको।
उनीहरूले भने एउटा भयो, तर लेखेर दिएर चाहिँ निर्वाचन आयोगमा पेस गरेकै छन्। गरेपछि निर्वाचन आयोगले के पायो त भन्दाखेरि चाहिँ यो चाहिँ कानुन सम्मत विधान सम्मतै हो, बहुमत पुगेकै हो र बोलाएको ठिक छ भनेको। र चाहिँ कार्य चाहिँ नेपाली कङ्ग्रेसको विधानले पनि 51% महाधिवेशन प्रतिनिधिले कुनै सभामा हस्ताक्षर गरेपछि गणपूरक सङ्ख्या पुग्छ भनेर व्यवस्था गरेको छ। यहाँ त 56ले गर्यो। अब रह्यो यसरी बोलाइसकेपछि अब त्यो विशेष महाधिवेशनले यसरी निर्वाचन गर्ने, पुरानो कार्य समितिलाई विघटन गर्ने कि नगर्ने, निर्वाचन गर्ने कि नगर्ने भन्ने कुरालाई चाहिँ के रहेछ त भन्दाखेरि यो मिल्छ कि मिल्दैन भनेर शेरबहादुरजी र पुरानो प्रतिपक्षले चाहिँ होइन, महाधिवेशनले मात्रै गर्छ, विशेष महाधिवेशन गर्न पाउँदैन र हामी वैधानिक कार्य समिति हो, कार्य समितिले नबोलाइकन त विशेष महाधिवेशन हुनै सक्दैन र हामीले बोलाएका छैनौँ भन्यो।
हो, त्यो भनेको छ। विशेष महाधिवेशन गर्न बोलाउनलाई पनि बोलाएको पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने या कार्यान्वयन गर्ने अधिकार चाहिँ कार्य समितिलाई छ। त्यो कार्यान्वयन गरेको छैन, उनीहरूले गरेको कार्यान्वयन गैर कानुनी छ भनेर जुन टिपेको छ त्यो नेपाली काङ्ग्रेसको विधान अनुसार पनि गैर कानुनी त्यो दाबी पुष्टि हुँदैन। किनभने नेपाली कङ्ग्रेसको विधान 2017 को दफा 15 ले के भन्छ भने महाधिवेशन कङ्ग्रेसको कुनै पनि किसिमको महाधिवेशन सर्वोच्च निकाय हो, सार्वभौम निकाय हो। यो सार्वभौम निकायले आफूले गरेको निर्णय सबैले मान्य हुन्छ भनेको छ। सार्वभौम भनेपछि त्यस्तै गरेर त्यही दफा 15मा के भन्छ भने यस्तो सार्वजनिक निकायहरूले र 15-17मा के भन्छ त भन्दाखेरि यस्तो सार्वजनिक निकायले आफ्नो त्यो बोलाएपछि निर्वाचन गर्न सबै चिज गर्ने पूर्ण अधिकार छ भनेर उनीहरूले त्यसपछि त्यो विशेष महाधिवेशन बसेपछि 56% के भन्यो अब निर्वाचन गर्ने, पुरानो विघटन गर्ने पास पनि गरे, नयाँ निर्वाचन गर्यो, निर्विकल्पको रूपबाट चाहिँ गगन थापा बिच जुन आइसक्यो। यस्तो अवस्था छ भने मुद्दा पर्नु भन्ने कुरा यो कानुनले चाहिँ कानुनमा चाहिँ प्रष्ट छ।
मान्छे गगन थापाले नै आधिकारिकता पाउने सम्भावना बढी छ हैन?
कानुन विधान हेऱ्यो भने पाउने पुरा सम्भावना छ। अब व्याख्या त अदालतले गर्ला र व्याख्या गर्ने धेरै मैले जति भने नि अहिले व्याख्या गर्ने गुन्जाइस पनि त रहेन नि।
हो। तर यता संसद पुनर्स्थापनाको विषयको र गगन थापा र देउवा पक्ष कुनलाई आधिकारिकता दिने भन्ने विषयले कुनै निर्णय कुनै पनि सुनवाई चाहिँ यो चुनाव अगाडि आयो भने चाहिँ निर्वाचन प्रभावित हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
छैन नि। अब कुरा के छ भने कुरा के हो भने निर्वाचन आयोगले वैधानिकता दिइसक्यो हो। गगन थापा नै नेपाली काङ्ग्रेसको विधानअनुसारको प्रक्रिया पुरा गरेर वैधानिक तरिकाबाट निर्वाचित भएर आएको अध्यक्ष गगन थापाजी हो। त्यसैले उहाँले नै अब चुनाव चिन्ह पाउनुहुन्छ, टिकट बाँड्ने पनि उसको अधिकार छ र त्यो निर्णय ठिक छ भनेर निर्णय गरेपछि अब त्यो निर्णयलाई विरोध गरेर त्यो सर्वोच्चमा गएको, सर्वोच्चले शोक दिएन, त्यो पनि आफ्नो प्रक्रियामा छ, त्यसमा पनि लिखित जवाब जानै पर्यो, निर्वाचन आयोगले जानु पर्यो। त्यसैले त्यो कुरालाई चाहिँ पनि भोलि निर्वाचन भइसकेपछि त चाहिँ फेरि फागुन चैतबाट त फेरि विशेष महाधिवेशन बोलाउँदैछ, रेगुलर महाधिवेशन त यिनीहरूले बोलाउँछन्। अब अनि त्यो विशेष महाधिवेशनले टिकट भएर निर्वाचन भइसक्यो, सम्पन्न भइसक्यो सबै। त्यही फेरि अर्को कुरा, त्यही गगन थापाजीको जसले त्यो विरोध गरेर अवैधानिक हो भनेर निर्वाचन आयोगमा उजुर गरे, जसले त्यो निर्वाचन आयोगको निर्णयलाई चित्त नबुझेर सर्वोच्चमा रिट दिए, ती व्यक्तिहरू सबै व्यक्तिले त फेरि गगन थापालाई स्वीकार गरेर चुनाव गइसकेको छ। उनीहरूले त आफ्नो जे कुरा विरोध त्यो स्वीकार अदालतले एकातिर तिमीहरू चाहिँ यो गैरकानुनी छ भन्ने, गैरकानुनी छ भने त तिमीहरूले स्वीकार गरिसक्यौ नि, समर्पण गरिसक्यौ। समर्पणको सिद्धान्तले जब सिग्नेचर गरेर त्यो निर्वाचन गर्छ भने तिम्रो दाबी पुग्दैन। तर भला यसमा
भन्नाले यस्ता यस्ता तथ्यहरू पनि अदालतले हेर्छ।
तर यति भन्दै गर्दा दुईटा शेरबहादुर देउपा र त्यो ऊ चाहिँ हाम्रो चाहिँ अनि थापा के पूर्णबहादुर खड्का, उनीहरूले निवेदन दिनुभयो हुन्, उनीहरू चाहिँ क्यान्डिडेट भएका छैनन्।
गगन थापा पूर्णबहादुर खड्का हो, उनीहरू चाहिँ छैनन्,
भएको छैन, तर अरू त भएर गएका छन्। अब यहाँ ठुलो नैतिक समस्या के, शेखर कोइराला, अब भनौँ ज्ञानेन्द्र बहादुर कार्की, विमलेन्द्र निधि, प्रकाश शरण महत लगायत यी चाहिँ यी दुई चार पाँच छजना मान्छे जसले यो विशेष महाधिवेशन गैर कानुनी हो, चाहिँ रेगुलर महाधिवेशन हुनुपर्छ, विदेश महाधिवेशन गर्नु मिल्दैन र यो चाहिँ निर्वाचन आयोगले गरेको कुरा पनि गलत हो भनेर जुन बोलेका छन् त्यही व्यक्ति र पछि सर्वोच्चमा पनि मुद्दा हाले, त्यही व्यक्ति आज गगन थापाजीले साइन गरेको सिग्नेचर चुनाव भाग लिन जाने, चुनाव भाग लिँदै गर्दा त्यो भएको गैर कानुनी त्यो टिकट बाँड्ने अध्यक्ष नै गैर कानुनी हो भनेर आफै मुद्दा हालेर गैर कानुनी रूपमा मुद्दा हालेको व्यक्तिको
हातबाट टिकट
लिएर अनि वैधानिक निर्वाचन गर्दा जनता हाँस्दैन, जनताले प्रश्न
भन्नाले यस्ता कुरा नि अदालतले हेर्छ, यी तथ्यहरूलाई पनि
अदालतले हेर्छ भने अदालतले हेर्छ, त्यति मात्रै होइन। अब यो सर्वोच्च अदालत पनि जनताको अदालत छ नि त अहिले त।
मान्छे यी सबै कारणले पनि गगनले आधिकारिकता पाउने सम्भावना बढ्यो।
अहिले सम्बन्ध भइसक्यो, यो बढ्ने नै कुरा भएन, त्यो त बदर गर्ने सम्बन्ध उसले त पाइसक्यो, निर्वाचन आयोगले पायो, बदर गरेको दायित्व छ, बदर कहाँबाट गर्ने? 51% नपुगेको भए उसलाई त्यो विशेष महाधिवेशन बोलाउनलाई चाहिँ अरूले बोलाइदिनु पर्ने भएको विधानमा लेखेको भए पो शङ्का हुन्थ्यो। विशेष महाधिवेशन त एकचोटि त्यही निवेदन परेपछि त बोलाउनै पर्ने बाध्यात्मक व्यवस्था छ। त्यसै हुनाले त्यो चाहिँ वैधानिकतामा कुनै प्रश्न भएन, उनीहरू गर्छन्।
गगन थापाको वैधानिकता प्रश्न उठ्दैन।
छैन, प्रश्न उठाए पनि कानुनी उसको विधान अनुसार, नेपाली कङ्ग्रेसको विधान अनुसार कहीँ पनि अवैधानिक देख्ने अवस्था मैले पढेर सुनाएँ नि तपाईँलाई।
उठ्ने अवस्था छैन। हो, यहाँनिर अब अलिकति रवि लामिछानेको विषयमा कुराकानी गरौँ। आज मात्रै रवि लामिछाने, आज सायद बुधबार हुनु बिहिबार हुनुपर्छ, उनी धेरै लामो ग्याप पछाडि सार्वजनिक भएर गए। माघ 5 गते जनकपुरमा उनीहरूको आमसभा थियो। बालेन शाह पहिलोपटक त्यहाँ आमसभा बोले, त्यसपछि खुट्टामा चोट लाग्यो भनेर अलिकति हराएको थियो रवि लामिछाने। आज त्यहाँ पुगे। त्यहाँ सहकारी पीडितहरूले चाहिँ उनलाई किन भोट दिने भन्ने कुराहरू उठाउँदा चाहिँ उनले चाहिँ के भन्यो भने सहकारी पीडितहरूको जवाफ दिने होइन, म सम्बोधन गर्ने हिसाबले म अगाडि बढेको छु भन्नाले त्यो माग पुरा गर्ने हिसाबले म अगाडि बढेको छु भन्ने कुरा नि गरेँ। अर्को कुरा तपाईँले जस्तो रवि लामिछानेको मानवाधिकार कार्यालय मार्फत अब जस्तो सङ्गठित अपराध र सम्पत्ति चोरीको मुद्दा फिर्ता गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट पनि परेको थियो, तर मुद्दा फिर्ता गर्न मिल्छ भन्ने यहाँको अभिव्यक्ति थियो। अहिले रूपन्देही जिल्ला अदालतले चाहिँ रवि लामिछानेको त्यो सरकारले चाहेअनुसारको मुद्दा फिर्ता गर्न मिल्दैन, सर्वोच्चमा विचाराधीन छ भन्ने कुरा अगाडि सार्यो। कसरी हेर्नुभयो यसलाई?
एकदम राम्रो कुरा। अब मैले यस विषयमा कुनै फौजदारी कार्यविधि संहिता 2074 को व्यवस्था अनुसार कुनै व्यक्ति विरुद्ध कुनै फौजदारी मुद्दा लगाएर दायर गरेपछि दुईटा अवस्था चाहिँ रहेछ, तिनवटा अवस्था। एकचोटि दायर गरेको मुद्दालाई सरकारी वकिलले चाहेमा अदालतको अनुमतिले पुरै मुद्दा फिर्ता लिएर खारेज पनि गर्ने, मुद्दै नचलाउने, त्यो चाहिँ कार्यविधि संहिताको दफा 116मा छ।
ए हो। ए
अर्को चाहिँ मुद्दा फिर्ता त नलिने, मुद्दा पहिला दायर गर्यो, दायर गरेर अदालतमा मुद्दा चल्यो, कुनै अभियोग लगाएर मुद्दा चल्दै गर्दा विभिन्न प्रमाण पेस हुनु भएपछि त्यो प्रमाण पेस भएको प्रमाणलाई हेर्दै जाँदाखेरि सरकारी वकिललाई के लाग्यो भने हिजो जुन दाबी लिएको छ त्यो दाबी चाहिँ कम भयो। हिजो खालि 5 वर्षको कैदको लागि मात्रै दाबी लिएका थियौँ, अब 10 वर्ष कैद जान सक्ने मुद्दा, अलिक ठुलो अरू पनि अभियोग थप्नुपर्ने रहेछ। प्रमाणले त्यो देखियो भने फौजदारी कार्यविधि संहिताको दफा 35ले यहाँ के व्यवस्था छ भने कम सजाय लगाएर मुद्दा चलाएको भयो भने पछि त्यहाँ अदालतमा उपस्थित भएको प्रमाणबाट बढी अभियोग थप्नुपर्ने भएमा बढी अभियोग थपेर मुद्दा चलाउन पनि सक्छ, अझै बढी थप्नु सक्छ। दफा 36ले के भन्यो भने यदि मुद्दा चल्दै जाँदा र मुद्दा चल्दै क्रममा अदालतमा प्रस्तुत भएका प्रमाण तथ्यबाट हिजो जुन मुद्दा लगाएको थियो, जुन अभियोग, ती मध्येमा केही अभियोग चाहिँ फिर्ता लिनुपर्ने भयो, कारण त्यो अभियोग लगाउँदैमा पुग्दैन। नेपालको कानुनअनुसार सरकारी वकिलले अभियोग लगाएपछि उसले दाबी लिएको ठहर्छ। दाबी प्रमाणित गर्ने भए प्रमाण ऐनको दफा 34ले जसले दाबी लिन्छ उसले पुष्टि गर्नुपर्छ। अब त्यो प्रमाण बुझ्दै जाँदा दफा 26 अनुसार 3टा काउन्टमा दाबी लिएको रहेछ, 3टा कसुरमा, तर दुईवटा एउटा कसुरमा चाहिँ ए प्रमाण पुष्टि गर्न सकिँदैन, पुष्टि गर्न सक्ने अवस्था छैन। तर पुष्टि गर्न नसक्ने अब चाहिँ भएको दाबीलाई राखेर अरू पनि मुद्दामा दाबी राखियो भने त जित्न खाउने मुद्दालाई जित्न सक्ने दाबीको मुद्दा पनि हार्न सक्छ या प्रभाव पर्न सक्छ भनेर सरकारले के दियो भने फिर्ता पनि दिन सक्छ। तर दुवैमा चाहे थप्नुपर्ने या फिर्ता लिँदाखेरि अदालतको स्वीकृति लिनुपर्छ भनेर त्यो व्यवस्था गरेको हुनाले मुद्दा फिर्ता गर्ने वा अभियोग पत्र संशोधन गरेर दाबी फिर्ता गर्ने कुरामा फौजदारी कार्यविधि संहिताले पूर्ण अधिकार सरकारी वकिललाई दिएको छ। त्यो आफैमा खराब होइन, तर के चिज खराब हो भने त्यसको दुरुपयोग गर्ने, मुद्दा फिर्ता गर्ने बहानामा आफ्नो पक्षको लागि मुद्दा जस्तै फिर्तै नहुने मुद्दा पनि फिर्ता गर्ने प्रयास गर्ने र फिर्ता हुनुपर्ने मान्छेलाई नगरेर भने दुरुपयोग गर्यो या पक्षपात गर्यो भने मुद्दा लाग्ला, नत्र मुद्दा फिर्ता लिनु माग्ने गलत हो। किन होइन भने दफा 35ले अभियोग थप्न पनि सक्छ, दफा 36ले अभियोग फिर्ता पनि लिन सक्छ। र अर्को तेस्रो कुरा के हो भने सरकारी वकिलले मुद्दा दायर गर्दै मात्रै पुग्छ भन्ने होइन, मुद्दा दायर गरेपछि उसले त्यसलाई पुष्टि गरेर प्रमाणित गर्नुपर्छ र जित्नु पनि पर्छ नि त। मुद्दा दायर गरेमा मान्छे दोषी हुन्छ भन्ने होइन, र मुद्दा जित्ने भनेको प्रमाणले हो।
ए हो हो।
भोलि तिनवटा काउन्टमा तिनवटा अभियोगमा मुद्दा चलाए, एउटा अभियोग कमजोर बनायो भने अरू दुईवटा अभियोगलाई पनि नकारात्मक प्रभाव पर्न सक्छ। बरु दुईवटा अभियोगलाई जितौँ एउटा छोडौँ पनि भन्न पाउने अधिकार छ। त्यो सन्दर्भमा अदालत गर्नुपर्ने हो। र अस्ति रूपन्देहीले गरेको ठिकै हो आदेश।
ए
आज के हो भने जब आफूभन्दा माथिल्लो तालुक निकायले गरिसकेपछि उसले हेरिसकेपछि त उसले सुन्नु पाएन।
ए
बरु सर्वोच्च अदालतले मलाई अचम्म के लाग्यो भने सर्वोच्च अदालतले के भन्यो भने अस्ति हेरिङ भयो, स्टे अर्डर दिएन, ल त्यसले त्यो यो मुद्दा फिर्ता लिन सक्ने प्रमाण छ कि छैन, के के प्रमाण छ ल्याऊ भनेर मागेको हो। त्यो माग्न चाहिँ मिल्ने हो कि भने चाहिँ कानुनी विश्लेषण चाहिँ रहन्छ।
ए
कारण के छ भने अदालतमा गइसकेपछि फिर्ता लिन ठिक छ कि छैन, उचित छ कि छैन, के के प्रमाण तथ्य छ भनेर विश्लेषण गर्ने अधिकारै त जिल्ला अदालत दिएको छ।
हो।
यदि त्यो अधिकार खोसेर सर्वोच्च पनि त्यो सुनवाई गर्यो भने त जिल्लामा त मुद्दा गर्नै पर्यो नि। त्यो पहिले निर्णय सर्वोच्च पछि फिर्ता हुनुपर्ने गरेको ठिक छ भनेको भयो भने पनि मुद्दा त्यसै जित्यो।
हो।
भोलि मुद्दा चाहिँ फिर्ता गरेको ठिक छैन भने बोल्यो भने त मुद्दा त प्रभाव पऱ्यो नि। मैले चाहिँ अदालतले बरु स्टे अर्डर जारी गर्ने वा नगर्ने कुरा छ भने बोल्नु पर्थ्यो। त्यो नगरेर उसले ल्याएको प्रमाण हेरौँ है, र त्यो ठिक छ र चाहिँ त्यो छैन भनेर हेऱ्यो भने त अनि चाहिँ यदि चाहिँ फिर्ता हुने खालको प्रमाण देख्यो भने स्टे अर्डर जारी गरिदिन्छ।
हो।
स्टे अर्डर जारी गर्ने बित्तिकै भोलि मुद्दा त्यहाँ चल्दाखेरि त्यसले प्रभाव पारिहाल्यो।
हो।
यता स्टे अर्डर जारी भएन भने पनि तल्लो अदालतलाई गाह्रो भयो कि प्रमाणले छोड मुद्दै फिर्ता गर्नुपर्ने भयो नि।
भनेपछि सर्वोच्चको त्यो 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 आदेशले चाहिँ जिल्ला अदालतप्रति नै विश्वासको सङ्कट पैदा भयो जस्तो देख्यो।
मलाई यो सर्वोच्चले किन गरेको छ जिल्ला होइन विश्वास अधिकार क्षेत्र चाहिँ अब अधिकार क्षेत्र प्रयोग कसरी गर्ने भन्ने चाहिँ सङ्कट आयो कि जिल्लालाई जो अधिकार त जिल्लाले दिएको छ।
ए
सरकारी वकिलले मुद्दाको अभियोग थप्दा वा मुद्दा फिर्ता गर्दाखेरि प्रमाण हेर भने त जिल्ला अदालत जसमा 35 र 36 भनेकै छ नि।
अनि जिल्लाले के आधारमा उनलाई चाहिँ छोड्ने निर्णय गर्यो अथवा सुनाउ पढाउने निर्णय गर्यो, त्यो सर्वोच्चले हेर्न त पाउला नि त, होइन?
बरु त्यसपछि चाहिँ पछि चाहिँ पाउँछ, पहिले निर्णय नगरी हेर्ने हो र उसले त निर्णय गर्न पाएको छैन नि त।
ए
उसले भने के त भन्दाखेरि म कहाँ निर्णय गर्नेवाला त थिएँ, तर मैले निर्णय गर्नुभन्दा अगाडि त मुद्दा परेर सर्वोच्चले हेरिसकेपछि मैले कसरी त्यो बोल्न मिल्छ? मभन्दा माथि निकाल्ने म अहिले केही पनि बोल्दिनँ भने त्यो मुद्दा नहुँदासम्म
ए भनेपछि रूपन्देहीले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको रविको मुद्दा अहिले फिर्ता लिँदैन भन्ने कुरा चाहिँ सही हो।
फिर्ता गर्ने वा पनि हो। उसले अहिले किन म मुद्दा फिर्ता लिने पनि निर्णय गर्दिनँ, फिर्ता नलिने मिल्दैन भने पनि बोल्दिनँ। किन बोल्दिनँ भने पहिले माथिबाट टुङ्गो लाग्छ भने कि अब माथिले किन हेऱ्यो मलाई अचम्म छ। सर्वोच्चले हेर्नु पनि जरुरी होइन नि, हेर्न त सक्छ, तर हेऱ्यो भने कहीँ जिल्लाको क्षेत्राधिकार अतिक्रमण भएको त होइन। यो एउटा पक्ष हो कि। त्यसैले अब त्यो त गर्ने अधिकार सर्वोच्च छ, गरेको ठिक छ कि छैन।
भन्नाले सरकारको निर्णय विरुद्ध सर्वोच्च रिट हाल्न त अधिवक्ता कानुन व्यवसायहरूको त्यो त अधिकारको कुरा हो।
तर हेर त स्टे अर्डरको सम्बन्धलाई गएको हो नि।
हो।
स्टे अर्डरमा गर्ने बित्तिकै अधिकार क्षेत्र त मान्यो नि।
हो।
अधिकार क्षेत्र चाहिँ के मान्यो भने जिल्ला अदालतले थप्न पनि सक्छ, घट्न पनि सक्छ, फिर्ता पनि लिन सक्छ।
हो।
तर फिर्ता गर्ने निर्णय गर्ने कुरा चाहिँ त्यो राखेको निवेदन पनि ठिक छ कि छैन भनेर हेर्ने उसले हो र त्यो त जिल्ला अदालत आफैले हेर्छ नि त। निवेदन ल्याउँदैमा फिर्ता गर्छ भने जरुरी छैन नि।
हो।
अदालतले तथ्य प्रमाण हेरिङ सुनेर नै फिर्ता पनि गर्न सक्ने, गर्न नसक्ने निर्णय गर्ने पूर्ण अधिकार त कानुनले उसलाई दिएकै छ नि।
ए
त्यो अधिकार हुँदाहुँदै सर्वोच्चले किन हेर्नु पर्यो, किन हेर्न खोजेको होला भन्ने चाहिँ विचार छ, उसले निर्णय गर्ने पाएकै छैन भन्ने यो चाहिँ एकदमै संवैधानिक प्रश्न पनि हो।
जबकि त्यो जिल्ला अदालतले विचारै दिन्छ। ए हो।
तर अदालतले बोलेको कुरा हामीले गलत छ, गर्नु हुँदैन भन्ने बोल्दिनँ, तर यो कानुनी विश्लेषणका कुरा चाहिँ उठ्छन्, विश्लेषण गर्न पाइयो। त्यो चाहिँ कुरा अचम्म लाग्ने कुरा चाहिँ त्यो हो।
अब अलिकति अब तपाईँ खालि कानुनको कुरा भन्दा पनि राजनीतिक विश्लेषण पनि माहिर ढङ्गले गर्नुहुन्छ। अब के छ अहिले नयाँहरूको हिम आइरहेको छ, जहाँ बालेन त्यतैतिर भिड देखिन्छ। रवि लामिछानेले पनि अब चितवनमा आज कुरा गरे, अघि मैले प्रश्नमा पनि भनेको थिएँ म सहकारी पीडितहरूको जवाब सुन्न आएको होइन, समाधान गर्न आएको भन्ने कुरा गरे, कसरी हेर्नु?
हो। अब उनलाई के भन्यो भने सहकारी पीडित कसरी फिर्ता गर्छौ भन्यो भन्यो
हो। सहकारी पीडितहरूले तपाईँलाई किन भोट दिने भन्ने कुरा आयो?
हो। सहकारी पीडितले किन भोट दिनु भने, किन भन्यो भने सहकारी एउटा चाहिँ अब उनले के भन्छ मलाई थाहा भएन, तर कोही पनि मान्छेलाई यदि अहिले कुनै पनि उम्मेदवारलाई
हो। हो।
अब सहकारी त नेपाल अधिराज्यभरि छ नि त्यो समस्या, र यो समस्या रविजीको लागि मात्रै हो र सहकारी ठगीको चाहिँ मुद्दा या सहकारीमा चाहिँ हिनामिना भएको पैसा त रविजीले मात्रै सम्बोधन गर्नुपर्ने, अरू 100 264जना चाहिँ सांसद उम्मेदवारले चाहिँ बोल्नु नपर्ने हो र यो सबैको लागि एउटै हो नि त हो।
हो, हो, हो। हो।
र यी उम्मेदवारले के भन्नु पर्यो भने तिमीले सहकारी ठगीलाई के गर्छौ भन्यो भने म सरकारमा जान्छु, मलाई निर्वाचन गरेर चाहिँ संसदमा पुऱ्याउनुहोस्, अनि संसदमा पुगेपछि म चाहिँ त्यसलाई समाधानको बाटो खोज्छु भनेर भन्नुपर्ने जुन कुरा भनेको थियो रविले त्यही भन्नुभयो होला। मैले अब म कसरी उठाउँछु भने त्यसलाई कसरी समाधान गर्न खोज्छु, त्यो समाधान गर्न पनि त हामी जस्तो मान्छे संसदमा गएर कानुन नियमलाई संशोधन नीति निर्णय गरेर एउटा सहकारी समस्यालाई कसरी समाधान गर्ने, सहकारी ठगिएको व्यक्तिको पैसा कसरी फिर्ता गर्ने र भविष्यमा यस्तो सहकारी ठगी धेरै हुन नसकोस् भने समस्या पैसा कहाँ चाहिँ त्यसलाई चाहिँ त्यो रोक्ने भन्ने कुरामा चाहिँ म समाधान गर्छु भनेको त होला जस्तो मलाई लाग्छ। त अब उहाँले के भन्नुभयो त्यो बाहेक मैले सुन्न पाएको छैन।
हजुर, बालेन शाहको यो जसरी भिड देखिया छ नि उनको पछाडि, यो आकर्षणलाई कसरी हेर्नुभयो तपाईँ?
बालेन शाह एउटा सामान्य व्यक्ति हुन्, उनीप्रति जनताको विश्वास बढेको हो। तर बालेन शाहको आकर्षण उनले आफूले गर्नुभन्दा पनि बालेन शाहप्रति बढ्ने आकर्षण भनेको त्यही पूर्व सत्तामा भएका पुराना पार्टीका नेताहरू केपी शर्मा ओली, प्रचण्डजी र शेरबहादुरजीले दुई तिहाईको बहुमतमा बसेर म्युजिकल चेयरमा बसेर कहिले योसित सत्ता मिल्ने, कहिले उसित सरकार गठन गर्ने र चाहिँ राज्य दोहन गरेर बसेका व्यक्तिले यति जनताको विश्वास गुमाए कि, यति जनतालाई शिथिल आक्रोश बनाए कि अब यिनीहरूले केही गर्दैन है, अब जे भए पनि मौका दिउँ, बालेनले नै गर्छ। बालेन जस्तो र बालेन व्यक्ति होइन, ऊ एउटा समूह, यो युवाको प्रतिनिधित्व गर्ने एउटा समूह हो र बालेन अगाडि बढ्नु भनेको परिवर्तन वाहक युवाहरूको एउटा जत्थाले नेपालको राजनीतिलाई एउटा नयाँ दिशामा लान्छ र लान सक्छ र उसलाई पनि हामीले जिताउनुपर्छ भनेर त्यो पुरानो पार्टी पुरानो समूहको सत्ताको आक्रोश व्यक्त गरेको मात्रै हो। त्यसैले आज रवि लामिछाने पनि जाँदाखेरि चितवन ठुलै भिड देखिएको थियो, गगनजी जाँदा पनि चाहिँ सर्लाहीमा ठुलै भिड देखिएको थियो र परिवर्तनको एजेन्डा बोक्ने जो कोहीलाई पनि अहिले जानुभयो भने जनताले स्वागत गर्छन्। कसलाई स्वागत गर्दैन? पुरानो केपी शर्मा ओलीले स्वागत गर्दैन, किनभने हिजो उहाँ 24 र 25 को जनआन्दोलन भनेको आन्दोलन होइन, विदेशी तत्त्वले पठाएको हुन्, मैले मारेको भने कुनै तत्त्वले मार्यो होला के थाहा, पत्ता लगाउन भनेर, र मैले जे गरेको छु हिजोको ठिक छ आजको ठिक छैन भन्ने जुन धारणा राख्नुहुन्छ र जुन धारणा शेरबहादुरजीले पनि समर्थन गरे त्यसलाई चाहिँ ती व्यक्तिलाई चाहिँ गाह्रो चाहिँ हुन्छ, उनीहरूको लाग्दैन। परिवर्तनलाई हर्क साम्पाङ जस्तो मान्छे जाँदाखेरि नि गरेकै हुन्। जान त
हर्क साम्पाङलाई कसरी हेर्नु भएको छ? कस्तो नेता हो हर्क साम्पाङ?
हर्क साम्पाङ चाहिँ राष्ट्रिय नेता चाहिँ हुने हिसाबले देखिन सकिनु भएन, प्रयास त गर्नुभयो, तर उहाँको क्षेत्रीय प्रभाव चाहिँ उहाँले केही न केही भोट चाहिँ ल्याउनुहुन्छ। उहाँ पनि एउटा सशक्त शक्तिको रूपबाट उदयमान हुन सक्नुहुन्छ। हुन सक्ने एउटा राम्रो पक्ष के थियो भने कुलमान घिसिङ पनि थिए, तर उनी बाटो बिराए। या त हर्क साम्पाङ जस्तै एउटा आफ्नो जे छ स्ट्यान्ड लिनुपर्ने, उहाँ चाहिँ यता पनि आउने बस्ने उता पनि जाने, अनि पहिल्यैदेखि नै दुविधा, उहाँ चाहिँ मैले राजनीतिमा गरेको छैन भनेर सरकार बस्ने, अनि राजनीति पार्टी खोल्दाखेरि चाहिँ आफ्नो वारिस राखेर आफू त्यहाँ जाने, जनताले त हेरे नि। अनि पछि राष्ट्रिय स्वतन्त्र पार्टीमा आए, त्यो 12 दिनपछि हुँदैन भन्ने जानुभयो। आखिरमा जनताले विश्वास परिवर्तनको लागि पो त राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमानलाई गरेको थियो नि। कुनै व्यक्तिको पद दिनु र लिनु छैन। कुलमानजी परिवर्तन भन्दा पनि पद आफ्नो नाम हैसियत खोज्दा खोज्दै भएको हैसियत पनि जानुभयो। उहाँलाई चुनावै जित्न पनि गाह्रो भएको छ। तर यति भन्दै गर्दा उहाँ गलत मान्छे भन्न खोजेको होइन, तर उहाँको आचरण र स्वभावले गर्दाखेरि यस्तो देखियो, जनताले त्यसरी महसुस गर्दैछन्। तर यति भने पनि एटलिस्ट उनले चाहिँ बत्ती बालेको पनि जिताइदिएको राम्रै हुन्छ, एटलिस्ट अरू पुराना भन्दा त राम्रै हुन्छ नि होला। यिनका स्वभाव अब सोच त्यही ढङ्गमा सही तरिकाले बुझ्नु सकेन होला, अब महसुस पनि गरे होलान्, गल्ती स्वीकार पनि गरे होलान्, त्यसलाई चाहिँ यसरी जानुपर्छ। त्यसरी बालेन शाहलाई चाहिँ स्वाभाविक हो।
होइन,
बालेन शाह कुनै नक्कली या कसैले प्रायोजित गरेको व्यक्ति पनि होइन, उनी युवाको परिवर्तनकारीको भावनालाई प्रतिबिम्बित गरेर त्यसलाई बोकेर त्यही अनुसार अगाडि बढेका मात्र उनी। त्यसरी उनी बोल्दैनन्, बोलेका छन्, भाषण गर्दैनन्।
होइन, केपी ओलीसँग डिबेट गर्न तयार छैन भने उनले कसरी हेर्नुभयो? बालेन शाह किन तयार भएन?
अनि किन बालेन किन के कारणले बोल्नै पनि जरुरी छ? जनताको विश्वास लिने हो, जसरी हुन्छ बोल्यो भने विश्वास, बोलेर विश्वास लिनु मात्रै केपी शर्मा ओली जस्तो बोल्न त को बोल्छन् अहिले? शेरबहादुर बोल्दै बोल्दैन नि हो, बोलेर उनी त शेरबहादुरले त नोबडी नोबडी पार्टी सरकार केपी ओली प्रचण्डजी केपी ओली भन्दा पनि बढी बोल्ने त प्रचण्डजी हो नि त।
होइन, केपी ओलीसँग बालेन शाह डिबेट गरिरहनु पर्दैन।
त्यो 28-32 सिटमा गर्नुभयो, बोल्दैन भने केपी ओली के अरे के हाम्रो शेरबहादुर दाइले त 89-90 भोट ल्याइदिएको हो नि त, बोल्नुपर्छ सिट हो नि त।
सिट आएको हो 79 सालमा।
अनि शेरबहादुरले त नबोलिकन सिट ल्याए ठिक गरे, बालेनले चाहिँ नबोलिकन 120 ल्याउँदा चाहिँ गलत हुन्छ र भने
ल्याउन सक्छ नि 120 राजसभाको?
किन जनताले भोट दिनु ल्याउनु सक्दैन? किन जनताले भोट त जनता ल्याउनु तपाईँले मैले दिएर हो र जनताले भोट दिने हो नि त। भोट दिने मान्छे ल्यायो, भोट दिने ल्याउने हो त।
तपाईँ हामी पनि त जनता हो एक
म त हामी यस्तो म त परिवर्तनको लागि भोट दिन्छु, अब बालेन शाहलाई दिन्छु कि म चाहिँ उसलाई चाहिँ के अरे हाम्रो चाहिँ गगन थापालाई दिन्छु कि यो नेता त मेरो चोइसको कुरा नसोध्नु होला, तर युवा म चाहिँ केपी शर्मा ओलीजीलाई चाहिँ भोट दिन्छु, त्यति चाहिँ भनिदिन्छु।
युवालाई दिनुहुन्छ,
म प्रचण्डजीलाई चाहिँ भोट दिन्न, म शेरबहादुरजीको चाहिँ समूहलाई चाहिँ म भोट दिन्न, त्यो चाहिँ पक्का हो।
यति चाहिँ पक्का होइन।
किन परिवर्तनको भावना छैन नि उहाँमा। त्यसैले यो घटनाक्रमले गर्दाखेरि जुन के अरे चाहिँ विशेष महाधिवेशनमा भाग नलिएका नेपाली कङ्ग्रेसका नेताहरूलाई अब चुनावमा ठुलो नैतिक सङ्कट, जवाफ दिन गाह्रो हुन्छ। एकातिर मुद्दा झुन्ड्याउने अरे, मुद्दा चाहिँ के अब बस चुनावै लड्न गएपछि ल मुद्दा चाहिँ प्रयोजन छैन, फिर्ता ल्याऊ पनि भन्न नसक्ने, अनि गैर कानुनी छ भने पनि भन्ने, त्यही गैर कानुनी मान्छे हो भनेको चाहिँ व्यक्तिले साइन गरेको टिकट लिएर जाने, आफूलाई टिकट हुँदा त्यही गैर कानुनी मान्छे गैर कानुनी हुने अरे, टिकट पाइसकेपछि अध्यक्ष हटाउने हकसम्म चाहिँ ऊ गैर कानुनी भन्ने, अध्यक्षले साइन गरे हो। टिकट पाउँदा हकसम्म चाहिँ गगन थापा ठिक, किन उसको टिकटमा लड्नु पऱ्यो, तर भोलि अध्यक्ष हुने हकमा चाहिँ गगन थापा गलत भन्न पाइयो, यस्तो दोहोरो चरित्र देखाउनु पाइयो। यो यसले उनीहरूलाई चुनाव जित्नु धेरै गाह्रो हुन्छ। यही हो परिवर्तन युवा पुस्ताले गर्न खोजे पनि यस्तो दोहोऱ्याए चरित्र, यता पनि ठिक उता पनि ठिक भन्ने अब चाहिँ दिन गए नेपाली कङ्ग्रेसमा। त्यसैले विश्व प्रकाश शर्मा र गगन थापा लगायत उहाँको टिमले जुन एउटा ठुलो युद्ध गरेर यसरी परिवर्तनको लिनुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। आज
बालेन शाहकै कुरा गर्दा चाहिँ अधिवक्ता जस्तो बालेन शाह अब त्यति बोल्दैनन्, जनताको गुनासो त्यति नसुन्ने मान्छे कसरी अभिभावक बन्छ, नीति भिजन स्पष्ट नभएर हो कि भन्ने पनि कुरा गर्छन्, कसरी हेर्नु भएको छ? राजसभाको भिजनै छैन भन्छन् नि, कसरी हेर्नु?
सर भिजन कस्तो छ? भिजन भनेको त घोषणापत्र आउँछ नि त। तपाईँले यो संसदीय निर्वाचन गराउनु भयो कि प्रत्यक्ष निर्वाचन गराउनु भन्नुहोस् त?
संसदीय नै छ नि अहिले त।
संसदीय भने के भन्नुहोस् त? कुनै व्यक्ति जति ठुलो भए पनि उसको एउटा भोटले मात्र राख्दैन, संसदमा बहुमत चाहिन्छ, बहुमतले नै निर्णय गर्छ हो।
ओहो। हो।
त्यसैले आज बालेन शाह बोल्नु या नबोल्नु, केपी शर्मा बोलेर मात्रै पनि हुँदैन, उसले बहुमत पुर्याउन चाहेन सकेन पार्टीमा बोलेर मात्रै के हुन्छ, बोलेर केही मतलब हुँदैन। 265-75 सिटमा सरकारमा बस्नको लागि 137 भोट चाहिन्छ। त्यसैले बालेन शाह त्यो 137 मध्ये एउटा भोटर मात्रै हो, उसले बोले पनि एउटा भोटर हो, नबोले पनि भोटर। किन
तर होइन, भोलि सत्तामा पुगेपछि यो यो गर्ने भन्ने एजेन्डा कार्यक्रम त होला नि त,
अब त्यो त ए होला, त्यो त होला, त्यो उनीहरूको जिम्मा हो। अब कसले कहिले दिएको छ भन्नु, कहिले आएछ?
कहिले आउँछ त त्यो?
नेपाली कङ्ग्रेसको आयो, एमालेको आयो घोषणापत्र?
आएको छैन त्यो। होइन, राजसभा चाहिँ राज संस्थावादी हो कि गणतन्त्रवादी हो कि भन्ने कुरामै अन्यल छ भन्छ क्या।
अहिले सुन्नु न, होइन अनि सुन्नु, त्यो त अनि सुन्नु, त्यो त सोध्नुहोस् न उनीहरूलाई, मलाई किन सोध्नु भने म राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हो र भनेको। तर कुनै पनि पार्टीले अहिले घोषणापत्र त्यो घोषणापत्र हेरेपछि बोल्ने हो कि ऊ राष्ट्रियवादी हो कि राजा ल्याउनुपर्छ कि राजाले चाहिँदैन भन्ने कुरा तपाईँ गएर रवि लामिछाने उसलाई बोलिदियो ल, के अरे बालेन शाहले बोलेन, रवि लामिछाने त बोलिदिन्छ नि ऊ पार्टीबाट, अध्यक्ष त ऊ हो नि त, ऊ त वरिष्ठ नेता पनि हो नि त, पार्टीको आधिकारिक बोल्ने त रवि लामिछाने किन सोध्यो भने उसले त खालि प्रधानमन्त्री हुन्छु, पार्टीले मलाई पार्टीमा बनाउँछ, म ऊ गगन के अरे बालेन शाहले म पार्टी भएर केही राष्ट्रिय स्वतन्त्र पार्टी म कहाँ आएको भने होइन नि, राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई प्रधानमन्त्रीको उम्मेदवार भएको हुनाले म घन्टीको तर्फबाट प्रधानमन्त्री हुँ, म उठ्दैछु भनेर नबोलिकन हिँडेँ।
हो।
अब घन्टीको नीति कार्यक्रम के छ भने स्वर्णिम बाबुले बोल्लान्, अब अर्को हाम्रो चाहिँ ऊ चाहिँ डिपी अर्यालले बोल्लान्, अब हाम्रो चाहिँ प्रधान बोल्लान्, बोलिन्छ र आउने भने पनि छ नि त।
डिपी अर्याल।
त्यसैले यो ठुलो कुरो, यो माइनर कुरा हो। अहिलेको सन्दर्भमा प्रश्न के छ भने यी युवा पुस्ता परिवर्तनकारी समूह र घटकले नै चुनाव जित्नुपर्छ। र चुनाव यस आधारले पनि म भन्दैछु जनकजी, चुनाव चुनावको लागि मात्र होइन। भन्नुको अर्थ हिजो केपी शर्मा ओली शेरबहादुर बस्दाखेरि बहुमत गठबन्धन गरे सत्तामा बसे, तिनीहरूले गरेको चित्त बुझेन। अब हामी आएर गठबन्धन गरौँ, ल रवि लामिछाने, ल के अरे चाहिँ बालेन शाह, ल गगन थापा, हामी बसौँ सत्ता बनाउँ भनेको हो र जनताले त्यो चाहेका हुन् र एउटा ठाउँमा बसेर गठबन्धन गरेर अर्को व्यक्ति आओस्, नयाँ पुस्तै आए पनि हाम्रो मतलब छैन नि। हामीलाई रिजल्ट चाहिएको छ, संविधान संशोधन चाहिएको छ, के चाहिँ यो सब निर्वाचन पद्धतिमा भएको कमजोरी गर्दा अस्थिर सरकार आयो, अस्थिर सरकारले चाहिँ भ्रष्टाचार निर्माण गर्यो, सुशासन दिन सकेन। हामीलाई त्यो सुशासन भ्रष्टाचारको अन्त र अर्थतन्त्र चलायमान भएर रोजगारीको सिर्जनाको लागि जे गर्नुपर्ने छ त्यो कानुनले गर्नको लागि यो निर्वाचन हुनु खोजेको हो नि। त्यसैले यो निर्वाचन आउँदाखेरि यिनीहरू यी युवा आएर संविधान संशोधनलाई 2/3 चाहिन्छ, त्यो बनाउनुतिर जानु पर्यो। यति भन्दै गर्दा जनकजी, अब यो पोलिटिकल पार्टी नेताको मात्रै दायित्व होइन,
हो।
दायित्व त मतदाताको पनि हो नि त। मतदाता के चाहन्छ?
टुक्रा टुक्रा पार्टी जितेर गठबन्धनको सरकारले संविधान संशोधन खोज्या हुन् कि एउटा या दुईवटा पार्टीलाई बलियो सशक्त भोट दिएर भोलि संशोधन गर्ने, विधानमा संशोधन गर्ने, कानुनमा संशोधन गर्ने, संविधान संशोधन गर्ने स्पष्ट बहुमत दिएर पठाउँछ। प्रश्न त्यो हो। किनभने चाहिँ भक्तपुरकोतिर टाउको राखेर जान चाहिँ बालाजी जानु खोज्यो अरे, अनि दिशा चाहिँ भक्तपुरतिर बढ्यो भने तपाईँ बालाजी पुग्नुहुन्छ। त्यसैले निर्वाचन गर्ने, संविधान संशोधन पनि चाहिन्छ भन्ने, निर्वाचन भएको कमी कानुनमा भएको कमजोरी पनि संशोधन गरेर हटाउनुपर्छ भन्ने अरे। तर भोट दिँदाखेरि त टुक्रा टुक्रा दियो भने चाहिँ सम्भव छ? किनभने गठबन्धन हुने बित्तिकै धेरै कुरा चाहिँ काम गर्न गाह्रो हुन्छ।
झापा पाँचमा कसले जित्ला अधिवक्ता बालेन शाह केपी ओली, सञ्जय तामाङ, रञ्जित तामाङ?
अहिले मैले अहिलेको माहौलले त अहिलेको माहौलले मैले भन्न सक्दिनँ, त्यो त भोटले गर्ने कुरा हो। अहिलेको माहौल देख्दा जुन जनताप्रतिको आकर्षण बालेन शाहप्रति देखिएको छ, खालि झापा मात्रै होइन, अरू ठाउँमा घुम्दा देखियो, त्यो हिसाबले चाहिँ सहज रूपबाट बालेनले जित्ला जस्तो लाग्छ। निर्वाचन त अन्तिमै हो, जित्ने नजित्ने त जनताकै मतले नै निर्णय गर्ने हुने, डिक्टेट गर्ने कुरा हो। तर मैले देख्दाखेरि अब वातावरण अवस्था हेर्दाखेरि चाहिँ बालेनले जित्छन्।
बालेन शाहले जित्छन् होइन
र म त अझै नयाँ पुस्ता आउनुपर्छ भने उनीहरूले भक्त उसमा बालेन शाहले जित्नै पर्छ
झापा पाँचमा?
र सर्लाहीमा चाहिँ गगन थापाले जित्नै पर्छ र अरू हर्क साम्पाङ पनि परिवर्तनलाई चाहिँ उनले पनि जित्नुपर्छ।
होइन, हर्क साम्पाङ चाहिँ कसैसँग सहकार्य गर्दिनँ भन्नुभएको छ, यसलाई कसरी हेर्नु?
अरू ठिक छ, त्यो राजनीति हो आफ्नो। मलाई लाग्यो म आफै गर्न सक्छु, सहकार्य म गर्दिनँ भनेर सहकार्य त कसले गरेको छ, कसैले पनि गरेको छैन छ र। अहिलेको अवस्थामा गगन थापाजीले एउटा नयाँ आयाम कसरी थपिदिनु भयो है, हेर्नुहोस्।
कसैसँग गठबन्धन नगर्ने कुरा अरे।
उहाँले बोलेपछि एमाले पनि जान्छ नि, अरूले पनि हिम्मत गरेन नि त, गरेको हो नि त त्यसले हो।
प्रचण्डले पनि गठबन्धन नगर्ने कुरा गरिरहेको छ।
र सबभन्दा ठुलो लडाइँ पनि यही त हो नि, नेपाली काङ्ग्रेसमा भएको लडाइँ नै यही थियो।
हो।
नयाँ एजेन्डा लिएर जानुपर्छ, हामी कोहीसित गठबन्धन गर्नु हुँदैन भन्ने कुरा के अरे ओम के शर्माजी र थापाजीको थियो। शेरबहादुरजी चाहिँ पुरानै तरिकाबाट जानुपर्छ र चाहिँ गठबन्धनमै जानुपर्छ भन्ने थियो। त्यसको लडाइँको हो भने अब त्यो गठबन्धन नगरेर 168 सिटमा नेपाली कङ्ग्रेस 65 सिटमा नेपाली कङ्ग्रेसले उम्मेदवार राख्दाखेरि धेरै कङ्ग्रेसले के राहत पनि लियो भने आज 10 वर्षपछि बल्ल पहिलोचोटि हामी कङ्ग्रेसका हामी समर्थन हामी सारले चाहिँ आफ्नै उम्मेदवारलाई भोट दिन पायौँ, कहीँ कम्प्रोमाइज गरेन भने खुसी मनाएका छन्। त्यति भन्दा हार जित त आफ्नो ठाउँमा होला कतिकति
होइन, अब गगन थापाको एरिया सर्लाही 4मा त राष्ट्रवादी डाक्टर अमरेश कुमार सिंहले गगनलाई हराएन भने आत्मदाह गर्छु भन्नुभएको छ उहाँले।
त्यो भन्ने कुरा। अब कसैले त सुसाइड गर्छु पनि भन्छ, त्यो भने कानुनले दाह गर्न दिँदैन नि, त्यो गैर कानुनी हो, हुँदैन।
त्यसो भन्नु हुँदैन होइन?
कुनै उम्मेदवारले म आत्महत्या गर्छु भन्यो भने आत्महत्या गर्नु पाइँदैन नि कानुनले। उहाँले भन्नुभयो होला कुनै हिसाबले उम्मेदवारले होइन होइन चाहे चुनाव जितेर दाह संस्कार गर्दा चाहिँ ठिक हुने, अब मनमा चित्त नबुझेर स्वास्नी श्रीमानलाई श्रीमतीसित चित्त नबुझेर आत्महत्या गऱ्यो भने चाहिँ गलत हुने हो र नि।
होइन, गगनले जितेर उहाँलाई आत्मदाहसम्म पुर्याउनु त गलत होला नि त फेरि।
आत्महत्या त कसैले गर्नै पाउँदैन, कानुन विपरीत हो। अब कानुन विपरीतको एजेन्डा राखेर चुनाव लड्दाखेरि उहाँले कि मलाई जिताऊ म त मर्छु भनेर त्यो यो त ऊ गऱ्यो नि, यसलाई चाहिँ के अरे के भन्छ अरे त्यसलाई, यो त झन् खतरनाक कुरा हो।
हो,
त्यो चाहिँ यसो गर्ने गर, नगरे म यो गर्छु भनेर म आत्महत्या गर्छु भनेर त्यो भन्नै हुँदैन। त्यो भन्नु कानुनको विपरीत। कसैले आत्महत्या गर्ने दुरुत्साहन पनि गर्नु हुँदैन, आत्महत्या गर्नु पनि हुँदैन,
बिन्ती भाउ गरे जस्तो गर्नु हुँदैन होइन, मतको लागि रोइ रोइ कराई के
हुँदैन, हुँदैन। त्यो त रोइ कुरा मात्रै होइन, त्यो चाहिँ बार्गेनिङ गरेको छ।
अपराध पनि हो त्यसो भए त्यो।
यो चाहिँ मैले शब्दै बिर्सेँ एउटा, एकदम दबाब त कि तैँले चाहिँ मलाई भोट they न कि म मरिदिन्छु भने जस्तो त्यो दबाबमा राख्ने त्यो कुरा हुँदैन, त्यो त राम्रो कुरा होइन। कुनै पनि उम्मेदवार त्यो बोल्नु हुँदैन।
चितवन दिनमा तपाईँले रोज्नु पर्ने सविता गौतम रोज्ने कि रेणु दाहाल रोज्ने?
परिवर्तनको लागि हुन त रेणु दाहालजीले राम्रो काम पनि गरेका थिइन्, तर उनी स्वतन्त्र रूपबाट उठेको भए चितवनको जनताले सबै भोट दिए। मैले त अब म आफूले भन्नु भएन, म बोल्ने मान्छे कसैको पक्ष विपक्षले बोल्नु हुँदैन नि, म निष्पक्ष भएको हुनाले मैले के भने परिवर्तन बागले भनेको चाहिँ म सोभिताले भनिनँ। तर कुरा के छ भने यदि रेणु दाहालजीले चितवन नगरे पनि होइनन्, निर्माण राम्रै काम पनि गरेका हुन्, तर यदि उनी स्वतन्त्र लडेको भए जति जित्ने चान्स थियो, उनी आबद्धता त उनको बुवाको नेपाल कम्युनिस्ट पार्टी पुरानै पार्टी त हो नि, त्यहीबाट भएको हुनाले उनी त छन्। त्यसो हुनाले त्यो दागले गर्दा उनलाई चाहिँ चुनावमा सुविधाले चाहिँ एक स्टेप अगाडि बढेको पनि देखिन्छ। म अस्ति चितवन पुगेर आउँदाखेरि पनि सुविधाको माहौल बनेको थियो। अब हार जित त म यसले जित्नुपर्छ, हार म भन्दिनँ, भन्नु पनि हुँदैन।
सविताले जित्ने सम्भावना छ त्यहाँ।
छ सम्भावना चाहिँ देखिन्छ।
हस्, धन्यवाद यो समयको लागि। हजुर।